रोग र पीडा, अशान्ति, मेन्टल डिप्रेसन, फ्रस्ट्रेसन यावत कुरामा एकदम जक्डिनु भएको रहेछ। भैरवी छिन्नमस्ता च विद्या धुमावती तथा जीवनदेखि त हार खाएर अब मेरो मृत्युदेखि बाहेक केही पनि छैन। ओम सर्वदोष निवारणम लाई लगन ग्रह ग्रहादि चिना टिप्पण हेरेको भन्दा करोडौँ गुणा ठुलो भविष्यवाणी गरिदिएर उहाँहरूको जीवनलाई विचित्रमय बनाएको छु। विदेशीहरूलाई पनि मैले एउटा अचम्मको अद्भुत ट्रिटमेन्ट गरिदिएर म यहाँ सम्मान पनि भएको छु। भूत लाई लगन ग्रह ग्रहादि वेद मन्त्राय दुर्लभ सुख शान्ति समृद्धि।
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com। दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज, म शिव भण्डारी। दर्शकवृन्द, ज्योतिष पण्डित बिहङहमराज तिमिल्सेना लन्डनमा हुनुहुन्छ। गुरुले अनुहारै हेरेर चिना टिप्पणबाटै ठुलो भविष्यवाणी लगायत जीवनका उतार चढावहरूका बारेमा भविष्यवाणी गर्दै लन्डनमा व्यस्त रहनु भएको छ। यसैबीच हामीले छोटो केही कुराकानी गर्नका लागि आज उहाँसँग जोडिन्छौँ। गुरु, यहाँलाई स्वागत छ लन्डन नेपाल न्युजमा।
धन्यवाद, शुभ मङ्गलम, ओम शान्ति, जय होस्। म बिहङहमराज तिमिल्सेना दश महाविद्या आध्यात्मिक केन्द्रको केन्द्रीय अध्यक्ष पनि हुँ र मैले ज्योतिष शास्त्र, तन्त्रशास्त्र र दश महाविद्याको सिद्ध साधना गरेको काशी बनारसबाट हो। मैले नेपाली सेनामा 17 वर्ष 3 महिना सेवा पनि गरेको हुँ र म अहिले लन्डनमा धर्म संस्कृतिको संरक्षण गर्नको लागि र धर्म र संस्कृतिको ज्ञान उपदेश दिनको लागि कुनै भ्रान्तिहरू पीडामा पर्नुभएका नेपाली जनमानसलाई र रोग अशान्ति अस्थिरता कालो तुवालोमा पर्नुभएका व्यक्तिलाई म एउटा दुर्लभ विचित्रमयको अद्भुत अलौकिक शक्तिद्वारा उहाँहरूको जीवन शान्तिमय खुसीमय बनाइरहेको अवस्था छ। र कतिपय र नेपाली र पश्चिमा सदस्यहरूलाई समेत मैले र रोगबाट निर्मूल गराई उहाँहरूको जीवन परिवर्तन गराएर मलाई यहाँ कतिपय सङ्घ संस्थाहरूले सम्मान र एउटा ठुलो सम्मान तकमा पदकबाट विभूषित भएको अवस्था पनि छ। मेरो नाम बिहङहमराज तिमिल्सेना हो। कोही नेपाली यस्ता व्यक्ति विशेष हुनुहुन्छ भने, तपाईँहरू पीडामा पर्नुभएको छ भने सिधै मसँग आएर आफ्नो प्रश्न उत्तर राख्न सक्नुहुनेछ।
बेलायत आउनु भएको पनि करिब 2 महिना हुन थाल्यो, कस्तो छ युके बसाई?
युके बसाई शुभ मङ्गल, शुभ लक्षण, अमृतमय ठिकै नै छ। आज म आएको 35 दिन भयो।
कस्तो पाउनु भएको छ बेलायतवासी नेपाली आम दाजुभाइ दिदीबहिनीहरूले गुरुलाई कतिको आतिथ्यता गर्नुभएको छ र गुरुका प्रवचन अथवा गुरुका जुन विचारहरू कतिको लिइराख्नु भएको छ?
धन्यवाद। यहाँले मलाई नेपालबाट यहाँ आउनुभएका बेलायतवासी नेपाली दाजुभाइहरूले रोग र पीडा, अशान्ति, मेन्टल डिप्रेसन, फ्रस्ट्रेसन यावत कुरामा एकदम जक्डिनु भएको रहेछ। पीडा कष्टमा हुनुहुँदैछ। मैले उहाँहरूलाई विशेषतः केही पनि नलिकन निःशुल्क उपचार गरिदिएको छु। उहाँहरूलाई डक्टरबाट नभएका रोग समेत मैले प्रमाणित तरिकाले दशमहाविद्या विधानद्वारा ओम सिद्ध चक्रबाट उहाँको अब जस्तो कसैलाई हाड जोड्ने पीडामा एकदम पीडादायक अवस्थामा हुनुहुँदैछ, कोही डिप्रेसन अवस्थामा, मानसिक मेन्टल डिप्रेसन अवस्था भएर जीवनदेखि त हार खाएर अब मेरो मृत्युदेखि बाहेक केही पनि छैन भन्ने अवस्थाका व्यक्ति विशेषलाई मैले सुप्रिम दश महाविद्या सिद्ध भगवतीको ओम दश महाविद्या काली तारा महाविद्या षोडशी भुवनेश्वरी भैरवी छिन्नमस्ता च विद्या धुमावती तथा बगला सिद्धि विद्या च मातङ्गी कमलात्मिका यता दश महाविद्या सिद्धि विद्या प्रकृता ओम सर्वदोष निवारणम लाई लगन ग्रह ग्रहादि ओम वेद मन्त्राय धन्वन्तरी महाविद्या धाम धिम धुम स्तम्भनाय सर्वरोग निवारणम शक्तिवल्लभाय भन्ने ठुलो दुर्लभ किसिमको हिलिङ मन्त्रबाट उहाँहरूको अनुहार हेरेर अहिलेसम्म कसैले विश्व ब्रह्माण्डमा कसैले गर्न नसकेको भविष्यवाणी, 1 मिनट बराबर आँखाका पलक कतिचोटि तलमाथि हुन्छन्, ललाटको प्रभाव कस्तो छ, अक्षान्तर देशान्तर कस्तो छ, कोठीहरू जौतिलका लक्षणहरू कस्ता छन्, रुद्रघण्टीमा कस्तो प्रभाव छ, बोल्दाखेरि कसरी बोल्नुहुन्छ उहाँहरू, उहाँहरूको होल पार्ट्स सब बडी स्ट्रक्चर कस्तो छ, यो चिना टिप्पण हेरेको भन्दा करोडौँ गुणा ठुलो भविष्यवाणी गरिदिएर उहाँहरूको जीवनलाई विचित्रमय बनाएको छु।
हजुर।
र कतिपय व्यक्तिहरू मबाट असाध्यै प्रसन्न, खुसी, हर्षले हर्षित र गदगद भएको अवस्था छ भने त्यो दृश्य देख्न पाउँदाखेरि मलाई शान्ति, खुसी, आनन्द, म एउटा नेपालीको नाताले नेपालीहरूलाई र स्वयं विदेशीलाई पनि, पीडामा परेकालाई तपाईँले थाहा पाइराख्नु होला, विदेशीहरूलाई पनि मैले एउटा अचम्मको अद्भुत ट्रिटमेन्ट गरिदिएर म यहाँ सम्मान पनि भएको छु।
हजुर। हजुर। हजुर।
मैले एउटा सम्मान पत्रबाट, ठुल्ठुलो विभूतिबाट म एउटा चाहिँ सम्मानित भएको अवस्था पनि छ। यसमा म नेपालीहरूको मुहारमा हँसिलो अनुहार, चेहरा, सुख शान्तिको तरङ्ग तरङ्गित अवस्था र स्वयं विदेशीहरूलाई पनि मैले अचम्मित, मैले दुर्लभ शक्तिशाली पावरफुल विचित्रमयको मन्त्रद्वारा, हाम्रो पूर्वीय दर्शनको विचित्रमयको मन्त्रद्वारा उहाँहरूलाई हिलिङ दुर्लभ शक्ति प्रयोग गरेँ।
हजुर। हजुर।
उहाँहरू समेत विचित्रमय र प्रसन्न हुनुभएको कुरा यहाँलाई, यहाँ अहिले लन्डन नेपाल न्युज लिइराख्नु भएको बाबु शिव भण्डारीलाई पनि सर्वविदितै छ।
हजुर गुरु, मैले यहाँ जति पनि बेलायतमा तपाईँ अहिले यो बेलायतको यात्रामा रहँदै गर्दा अझ व्यस्त रहेर यहाँ दाजुभाइ इष्टमित्र दिदीबहिनीहरूले अझै गुरु केही बस्नु पर्यो भन्ने यहाँ गुनासाहरू पनि आएको बुझेको छु, त्यो के हो?
हो, सत्य हो। मलाई चाहिँ के भन्नुभएको छ भने गुरु अहिले एकै महिनामा जाँदाखेरि हामीलाई दुःखदायक छ, हजुर आउनु र जानु थाहै भएन, उहाँदेखि त यत्रो सङ्घर्ष गरेर हजुर आउनुभयो, कत्रो कष्टले हजुर बसिदिएर हाम्रो पीडा, वास्तुचक्र, जीवन पद्धति, मरेपछि आत्मा कहाँ जान्छ, परमात्मा के हो, धर्म संस्कार, बिहान बेलुका हामीले कुन देवी देवताको पूजा गर्ने, कुन दिशामा फर्कने, कुन राशि कुन नक्षत्र हुने मान्छेले कुन मन्त्र जप गर्ने, घरमा देउता कोठामा पूजा आराधना पूजा कस्तो ठाउँमा राख्ने, वास्तु मिलेको छ कि छैन, कसरी अगाडि बढ्ने र दैनिक दैनिक हामीले चाहिँ वाचन गर्दाखेरि कुन मन्त्र वाचन गर्ने, कुन राशि कुन नक्षत्रलाई के हुन्छ गुरु हजुर बसिदिएर केही हामीलाई ज्ञान अर्ती उपदेश दियो भनेदेखि हाम्रो जीवन परिवर्तन हुन्छ भन्ने उहाँहरूको भनाइ छ। यसमा म विचार गर्छु, म मूल्याङ्कन गर्छु, तपाईँहरू नआत्तिनुहोस्, म यसमा विचार गर्नेछु मैले भनेको छु र म त्यसै काम कार्यमा अहिले व्यस्तता छु। शिवजी।
हजुरले यो 10 महाविद्याको विषयमा धेरैलाई आफ्नो जानकारी दिनुभयो, अझ पनि आम दर्शकहरूले यति बेला यो बुझ्न चाहनु भएको छ, यो खास के हो गुरु?
धन्यवाद हजुरले। 10 महाविद्या भनेको यो पृथ्वीमा 33 कोटी देवी देवताले समेत आराधना गर्ने शक्तिशाली महाविद्याको ब्रह्मसूत्र हो। यो ब्रह्मसूत्रबाट तपाईँलाई अहिले के भइरहेको छ, तपाईँलाई कस्तो किसिमको रोग लागिरहेको छ, तपाईँको जिन्दगी कस्तो छ, वर व्यापार उद्योग धन्दा कल कारखाना राजनीति र तपाईँलाई रोग कुन किसिमको छ भनेको डक्टरले समेत नसकेको अवस्थामा यस 10 महाविद्याको विद्याको दुर्लभ शक्तिशाली ब्रह्मविद्याबाट यसको निराकरण गरिन्छ। यसलाई जिन्दगी नै अब आत्महत्या गरेर मर्छु भन्ने मान्छेलाई समेत यो जिन्दगी केही छैन, मर्नु सिवाय केही पनि छैन भन्ने यहीँ तपाईँ केही बेलायतवासीलाई समेत मैले यहीँ बेलायतमा बस्ने मान्छे के अरे के बर्ग अरे पिटरबर्गको त्यहाँ समेत मैले एकजना लेडीलाई र एकजना नेपालीलाई मैले उद्धार गरेको छु।
हजुर। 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 पिटर ब्रो। हजुर।
यो मलाई गर्व छ। परमपिता परमात्माले म नेपाली भएर यस धरतीमा आएर एकजना यहाँकै पश्चिमा कन्ट्रीको व्यक्ति विशेषलाई समेत मैले गरेको छु र उहाँले मलाई, उहाँ गुरुले मलाई हिलिङ गरेपछि, हिलिङ भनेको म उहाँको नाम अनुहार हेर्छु, नक्षत्र नाम राशि लग्न उहाँले कसले धेरै मान्छेले प्रोनाउन्सिएसन गर्ने नाम र उसको ललाट चक्रमा रुद्रघण्टी चक्रमा मैले हिलिङ गर्छु।
हजुर।
ओम घोर रूपे महारावे सर्वशत्रु भयङ्करे भक्तव्यो वरदे देवी त्राहि माम शरणागतिम जटाजूट समायुक्ते लोल जिन्नान्तकारणे धूर्त बुद्धि करे देवी भूतलाई लगन ग्रह ग्रहादि वेद मन्त्राय दुर्लभय सुख शान्ति समृद्धि ओम परम परस्मात् प्रकृतिर्नादिमेकं निविष्टो बहुध गुहायं सर्वालयं सर्वाचराचरस्थं नमामि विष्णुं जगदेकनाथं सर्वदोष निवारणं अरिष्ट ग्रह साढे साती ग्रह सर्वदोष निवारणं ओम सुस्वास्थ्य दीर्घायु अष्टचिरञ्जीवी अश्वत्थामा बलि व्यास हनुमान विभीषण कृपाचार्य परशुराम मार्कण्डे सर्वदोष निवारणं भएर मैले नाडी चक्रमा स्पर्श गर्छु, शिरमा मैले हात राख्छु, मन्त्रबाट हिलिङ गरेर त्यसलाई युरिनबाट स्टुलबाट ब्याड इभिल्स अपोजिट रियाक्सन ब्याड प्लानेटरीलाई त्यहाँबाट डाइभर्ट गराउँछु म।
हजुर। हजुर
यो गरे हाम्रो दुर्लभ छ, हाम्रो वेदमा जस्तो पवित्र, हाम्रो मन्त्रमा जस्तो शक्तिशाली पावर विश्व ब्रह्माण्डमा केहीमा नै छैन। हेर्नुहोस्, अहिले जर्मनले यसैको हाम्रो खोजी गरिरहेछ, अमेरिकामा गीताको पढाइ भइरहेको छ।
हजुर हजुर
विश्व ब्रह्माण्डमा हामी आफै पूर्वीय दर्शनमा जन्मिएर अब साइन्टिस्टहरू Thomas, Conan Doyle, Albert Einstein, Carrington, Max Muller, Sir Isaac Newton, उहाँहरूले हाम्रो विद्या ग्रहण गर्नुभयो, लिनुभयो। हामीले वेदलाई पहेँलो कपडामा गुटमुटाएर चतुर्वेद आए नारायण नारायण भनेर वेदलाई ढोक गरिएको अवस्था छ। अब यो कुरालाई परिमार्जित गरेर तपाईँ शिव भण्डारीजी जस्ता, प्रकाश बाबु जस्ता यस्ता पत्रकारहरूले अब धर्मको बलियो एक किसिमको जग, शक्तिशाली जग तपाईँहरूले रूपरेखा तयार गर्नुपऱ्यो।
हजुर
यदि कोही नेपाली कुनै पनि भाषा भाषी, नेपाली मात्रै होइन विश्व ब्रह्माण्डमा हाम्रो पूर्वीय दर्शनमा आस्था राख्ने कोही व्यक्ति विशेष हुनुहुन्छ भने मैले यहीँबाट भनिदिएको छु, मेरो युके नम्बरमा तपाईँहरूलाई गोल्डेन अपर्च्युनिटी मैले दिएको छु।
हजुर हजुर हजुर
07405191477, 07405191477 मा सम्पर्क गरी मसँग डाइरेक्ट मलाई यस्तो पऱ्यो गुरु, म के गर्ने होला भनेर लाभ लिन, विचित्रमयको लाभ लिन सक्नुहुनेछ।
हजुर
र यहाँले पनि स्क्रिनमा त्यो नम्बर राखिदिनु होला।
हजुर
र विशेषतः यस्ता जिन्दगी केही छैन, अब म मर्छु, यो जहिले संसार केही पनि होइन भनेर अनाहकमा प्राण नफ्याँक्नुहोस्। र सम्पूर्ण विश्व ब्रह्माण्डका मनुष्य चोला लिनुभएका मनुष्य पृथ्वीवासीहरूलाई म यहीँबाट आह्वान गर्दछु कि तपाईँहरूको जिन्दगी भ्रान्ति छ, अशान्ति छ, अस्थिर छ, अकल्याण छ भनेदेखि तपाईँहरूलाई म विशेष दुर्लभ 10 महाविद्याको तन्त्र महाविद्याबाट म हिलिङ गरेर स्वयं उपचार गराउँछु। यहाँकै पुत्रको लागि पनि मैले शान्ति र अमृत तत्त्व मन्त्र वाचन गरेर हजुरकै छोरा पनि कति परिवर्तन भएको थियो हजुरलाई पनि थाहा होला।
हजुर एकदमै हो गुरु।
हजुरको छोरालाई दुर्लभ 10 विद्याको मैले शिरमा हात राखेर खरानी विभूतिबाट मन्त्र शक्ति दिव्य शक्ति जगाइदिएर रोइराखेको बाबु म एक दिन पहिलोचोटि आउँदाखेरि यहाँ लन्डनमा तपाईँको घरमा आएको थिएँ, तपाईँको पुत्रलाई हिलिङ गरेको थिएँ।
गुरु हो गुरु हो
तपाईँको पुत्रको अहिले मैले विचित्रमयको रूपरेखा परिवर्तन देखेँ।
हामी एकदम हजुर हजुर।
उहाँको हजुरकै परिवारले भन्नुभयो, यस्ता त मैले अनगिन्ती गरिदिएको छु। हेर्नुहोस्,
गुरुलाई अब यहाँ बेलायत बस्नुपर्छ, बसौँ भन्ने धेरै इष्टमित्र साथीभाइहरूको गुनासो आइरहेछ भन्ने मैले बुझेको छु नि। बस्नुहुन्छ त युकेमा? तपाईँको यहाँ अझ धेरै साथीहरूको यो मायाले यहीँ बस्नुहुन्छ अरे गुरु भन्ने एउटा भनाइ पनि आइरहेछ अहिले।
होइन हो, एकदम मलाई एकदम बेलायतकै लब्ध प्रतिष्ठित तपाईँहरू अनि अन्य नेपालीहरू एउटा लब्ध प्रतिष्ठित नेपाली हुनुहुन्छ बेलायतको माझमा उहाँ निकै एकदम कानुनको एउटा ज्योति सबैलाई निकालेर उहाँले उपचार पनि गर्नुभएको छ। र भनेदेखि उहाँले पनि भन्नुभएको छ, म यसमा अहिले बेलायत बस्छु भनेर भन्दिनँ, म यसको 10 महाविद्याको साधनामा म अहिले एउटा घुम्न, धर्म सन्देश, पूर्वीय दर्शन हाम्रो सबैलाई आशीर्वाद ब्लेसिङ गर्न र सबैलाई पीडा कष्टबाट म उठाउन र माथि उठान गर्न म आएको छु। यसैले म अहिले भन्न सक्ने अवस्थामा छैन। आफ्नै मातृभूमिमा गएर सेवा गर्ने, अगाडि बढ्ने, देशलाई जाज्वल्यमान, हाम्रो देश नेपाललाई विश्व सामु एउटा उच्च आसनमा राख्ने, ऐश्वर्य आदि बनाउने मेरो परम लक्ष्य छ।
हजुर गुरु, आम दर्शकहरूले यति बेला हेरिरहनु भएको छ बेलायत अथवा विभिन्न देशबाट। खासमा तपाईँ बेलायत बसाइ अब कति रहन्छ र के के भन्न चाहनुहुन्छ बेलायत बस्ने सबै दाजुभाइ दिदीबहिनीहरूलाई? तपाईँलाई भेटेर कमसेकम आफूलाई परेको पीडा तपाईँहरूले केही भए पनि उपदेश दिनका लागि अहिले हेर्दै हुनुहुन्छ भने उहाँहरूलाई के भन्नुहुन्छ?
धन्यवाद शिवजी। बेलायतमा जति पनि नेपाली दाजुभाइहरू हामीले पूर्वीय दर्शनमा, धर्ममा, वेदमा, शास्त्रमा हजुरहरू विश्वास राख्नुभएको छ, तपाईँहरूलाई म के भन्छु भने जहाँ भए पनि आफ्नो नेपाली भूमि, नेपाली माटो लिएर तपाईँलाई हाम्रो संस्कार, रीतिरिवाज, दर्शन, धर्मशास्त्रमा कहिल्यै विमुख नहुनुहोस्। सबभन्दा दुर्लभो मानुषो देहो देहिनाम क्षणभङ्गुर, दुर्लभ मनुष्य जीवन छ, जिन्दगी त क्षणभङ्गुर छ। स्वधर्मम निधनम श्रेयः परो धर्म भयावह, आफ्नो धर्ममा मरियो भने त्यो मृत्यु अमृतमय छ। अर्काको धर्ममा यदि प्रवेश गरेर गरियो भने त्यो मृत्यु भयावह छ। आफ्नो जहाँ भए पनि आफ्नो संस्कार, आफ्नो रीति, आफ्नो रिवाज, आफ्नो धर्मदर्शनलाई नत्याग्नुहोस्। प्रत्येकले सबैले शान्ति खुसीसँग रहनुहोस् र म बेलायत बस्ने नेपाली दाजुभाइहरूलाई तपाईँ पीडा, कष्ट, अशान्ति, अस्थिरतामा हुनुहुन्छ भने तपाईँहरूले एउटा हामीसँग राय सल्लाह सुझाव गरेर र हाम्रो दश महाविद्या परिवारसँग राय सल्लाह सुझावबाट आफ्नो जिन्दगी सोचेको भन्दा हजारौँ गुणा अमृतमय जीवन तपाईँहरूले परिमार्जित तरिकाले आफ्नो लक्ष्यमा अगाडि बढ्न सक्नुहुनेछ। यसमा कुनै विकल्प छैन। तपाईँ धनले अशान्ति हुनुभएको छ, मान प्रतिष्ठाको नभएर पीडामा हुनुहुन्छ, दाजुभाइहरूमा कलह झगडा छ, झैझगडा छ, पति पत्नीमा वैमनस्यता छ, कुनै लागु पदार्थ अल्कोहलले तपाईँलाई खान मन लागिरहेको अवस्था छ, हरेक कुनै चिजमा नि त्याग्न सक्नुभएको छैन, विभिन्न किसिमको रोग जस्तो डिप्रेसन, फ्रस्ट्रेसन, अनकन्ट्रोल म्याड, पेट सम्बन्धी, हाड जोर्नी सम्बन्धी, मेडिसिन एलोपेथिक मेडिसिनबाट नभएका रोगहरू छन्। यस्ता व्यक्ति विशेषले हामीबाट, मबाट विशेष अमृतमय तपाईँले लाभ लिन सक्नुहुनेछ भन्छु। र तपाईँहरू नआत्तिनुहोस्, शान्तिमय खुसीमयले आफ्नो जीवन अमृतमय आनन्दमय बनाउनुहोस्। यो तपाईँहरूलाई आनन्दमय बनाउनको लागि, शान्तिमय बनाउनको लागि, खुस हर्ष उल्लास बनाउनको लागि म तपाईँहरूलाई एउटा विशेष सुप्रिम पावर ओम स्वस्ति तुति कुशलमस्तु चिरायुरस्तु गोबाजी हस्ती धनधान्य समृद्धिरस्तु ऐश्वर्यमस्तु बलमस्तु रिपुक्षयस्तु प्रतिष्ठा वृद्धि सहित हरिभक्तिरस्तु शरणागत दिनर्थ परित्राण परायणे सर्वस्याति हरे देवी नारायणी नमस्ते। सर्वस्वरूपे सर्वेशे सर्वशक्ति समन्विते भयव्यत्रायिनो देवी दुर्गे देवी नमस्ते। म यो भन्छु तपाईँलाई, यो विशेष किसिमको आशीर्वाद हो। तपाईँहरूको जीवन अमृतमय आनन्दमय हुनेछ। शुभ मङ्गलम।
गुरु, यहाँको बेलायत बसाई शुभ रहोस्। यही भनाइसहित आम बेलायतवासी दाजुभाइ दिदीबहिनीहरूलाई गुरुसँग भेट्नका लागि तल राखिएको स्क्रिनमा नम्बर छ, त्यो नम्बर डायल गर्नुहोला, सिधा सम्पर्क गर्न सक्नुहुनेछ। र तपाईँ कुनै पीडामा त्यस्तो अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ र आफूलाई एउटा डिसिजन गर्न सक्नु भएको छैन, फाइनली हो भने प्लिज कृपया गुरुलाई सम्झिनुहोस्।
धन्यवाद शिवजी, अति राम्रो अति सुन्दर पवित्रमय वातावरणमा यहाँले धर्मको बारेमा, ज्ञानको बारेमा तपाईँले एउटा अन्तर्वार्ता लिने आज मसँग परिपूर्ण गर्नुभयो। र बेलायतवासी नेपाली दाजुभाइहरूलाई र तपाईँहरूको स्वयं लन्डन नेपाल न्युज च्यानलका सदस्य साथी प्रेम बाबु, शिवबाबु हजुरहरूलाई सुख शान्ति अमृतमयको शुभकामना व्यक्त गर्दै श्री पशुपतिनाथले सम्पूर्ण नेपालीहरूलाई सुख शान्ति ऐश्वर्य आदि प्रदान गर्नुहुनेछ भन्ने मैले पूर्ण आशा विश्वास लिएको छु।
धेरै धन्यवाद छ दर्शकवृन्द। बेलायत भ्रमणमा रहनुभएका गुरुज्यूसँग हामीले लिएको एक विशेष कुराकानी तपाईँ हेर्नुभयो, कस्तो लाग्यो कमेन्टमा लेख्न नबिर्सनुहोला। तपाईँ हेर्दै हुनुहुन्थ्यो London Nepal news with Shiv Bhandari, क्यामेरामा प्रकाश। तपाईँ हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज।